सुन त, कसैले तिमीलाई भन्छ तैले गर्दा म दुखी भए, तैले गर्दा मलाई रिस उठ्यो, तैले गर्दा मैले दुःख पाएँ, तैले गर्दा म कहिले खुसी हुन सकिनँ, सुख पाइनँ भन्छ भने तिमीले गर्दाखेरि भएको होइन। त्यो उसले त्यही गर्न रोज्यो है। ऊ दुखी हुने, ऊ खुसी हुने, उसले दुःख पाउने तिम्रो हातमा छैन। कसैले केही निर्णय गर्छ भने त्यसको परिणाम उसैले भोग्छ, तिमीले भोग्दैनौ। मात्र तिमीले के गर्न सक्छौ, तिमीले आफ्नो ख्याल राख्न सक्छौ। ऐनामा हेर्दाखेरि ए म पनि मान्छे नै हो है, अरू जस्तै ममा पनि कति कमी कमजोरी छ है, तर म जस्तो छु म त्यस्तै स्वीकार्छु आफूलाई र माया गर्छु आफूलाई भनेर तिमीले आफूलाई माया गर्न सक्छौ। सम्झ न कति दिनहरू तिमीले आफूले आफूलाई म धिक्कार छु आफूलाई, म यस्तो नराम्रो छु, म यस्तो छु भनेर भनेका दिनहरू। साँच्चै त तिमी त्यस्तो छौ कि तिमीले त्यस्तो सोच्नको लागि बाध्य गराइएको छ? हामी धेरै शक्तिवान सोच्छौँ हामीले आफूले आफूलाई, छैनौँ हामी, तिमी पनि छैनौ। तिमीले आफूलाई माया गर्न सिक, आफूलाई विश्वास गर्न सिक। ए अरूले खुसी भयो, अरूकोले ए तैँले राम्रो गरिस् भनेर त्यो त्यसको लागि कुरिरहेको छौ भने तिमी खुसी हुँदैनौ। तिमीले आफूलाई विश्वास गर्न सिक। देखिन्छ नि कति मान्छेहरू सबै कुरा ट्याक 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 सबै कुरा भएको छ, पास गरेको छ, यसो गरेको छ, त्यसो गरेको छ। फरक के छ थाहा छ तिमी र उसमा? तिमीले आफूलाई विश्वास गर्दैनौ, तर उनीहरूले आफूलाई विश्वास गरेर माया गरेर होइन मैले गर्नै पर्छ, मैले सक्छु भनेर आफूलाई साथ दिन्छन्। तिमीले त्यो सिक्नुपर्छ। सिक है, गर्न थाल है। तिमी त्यति पावरफुल छैनौ, त्यति शक्तिवान छैनौ कि अरूलाई कस्तो महसुस गराउने, अरूलाई खुसी बनाउने तिम्रो हातमा छैन। मात्र तिम्रो हातमा तिमीले आफूलाई के गर्छौ त्यो छ। आफूलाई माया गर है। कति दिनहरू छन् नि आफूलाई नराम्रो ठानेको के छ र भनेर भनेका दिनहरू, आफ्नो साथ नछोड, बुझ्यौ नि? धेरै धेरै माया।